अरे एउटा डोको त माथि छ। यहाँ चाहिँ भक्तजनहरू यसरी नुहाइराख्नु भएको छ।
यहाँबाट माथि चढेर चाहिँ अझै तपाईँको हजुर यो चाहिँ शिवजी आएर चाहिँ यहाँ चाहिँ उहाँको चाहिँ जट्टा चाहिँ बिछाएर एकछिन आराम गरेको भन्ने चाहिँ एउटा पौराणिक कुराहरू चाहिँ सुनिन्छ र त्यही जट्टाबाट झरेको झरना भएको हुनाले शिवजट्टा भनेको भन्ने कुरो चाहिँ बुझिन्छ यहाँ।
ए यो चाहिँ पहिले चढ्ने ठाउँ बनाएको थियो। यही झरना होइन?
हजुर हजुर।
यो चाहिँ पहिले नैदेखि यस्तै थियो कि यो के छ?
यो झरना अब हामीले देखेदेखि हामी बाल्यकालमा पनि यता आउँथ्यौँ, हामीले आउँदादेखि नै यही अवस्था देखेको हो। र धार्मिक ग्रन्थहरूमा धार्मिक गुरुहरूले भनेको कुराहरू पनि र यहाँ चाहिँ नेपालकै पहिलो चाहिँ जगतगुरु बालसन्तजी महाराज पनि आएर यहाँ चाहिँ यसको अध्ययन गरेर यसको महिमा चाहिँ कहिलेकाहीँ उहाँको मुखारविन्दबाट पनि सुन्न पाइन्छ
अनि चाहिँ यो पानी अति स्वच्छ राम्रो होइन?
एकदम। र यो पानीबाट चाहिँ स्नान गरियो भने पौराणिक कुरो अनुसार रोगब्याध चाहिँ घाउ खटिराहरू चाहिँ हरण हुन्छ भन्ने कुरा चाहिँ सुनेको छ।
फरक फरक।
यो त पवित्र जल, यति कञ्चन जल बिचरीमा नुहाएको भन्दा त्यो कहाँ हो कहाँ कति आनन्द, कति आनन्द, त्यो त वर्णनै गर्न नसकिने, हाम्रो बयानै गर्न नसकिने।
है।
राम्रो यहाँको वातावरण यति रमणीय छ, यति आनन्द, स्वर्गमै पुगे जस्तो अनुभव भएको छ आज हामीलाई चाहिँ। हजुर।
दर्शकवृन्द नमस्कार। अहिले म यो शिवजट्टा मन्दिर प्रवेशद्वारभन्दा अगाडिको यो पुलमा आइपुगेको छु। जुन यो पुल सेउती खोलाको शिर हो भन्दा पनि फरक पर्दैन। त्यसैले यहाँ चाहिँ यसरी सूचनाहरू राखिएको छ। शिवजट्टा धार्मिक पर्यटक शिवजट्टा झरना महा शिवालय थान शिव मन्दिर राखिएको छ। सूचनामा चाहिँ यस शिव मन्दिर साथै खानेपानी मुहान भएका कारणले यस क्षेत्रमा पुलदेखि 100 मिटरदेखि 200 मिटरभन्दा माथि फोहोर मैला गर्न मनाइरहेको छ। त्यस्तै गरी शिव मन्दिर साथै झरनामा पाल्नुहुने महानुभावहरूले ल्याउनु भएको पेय पदार्थ अन्य कुराहरू चाहिँ फाल्न हुँदैन भनेर यसरी यहाँ चाहिँ सूचनाहरू प्रवाह गरिएको छ। हाम्रो 13 नम्बरका अध्यक्षज्यू नेत्र काफ्लेज्यूको पनि उपस्थित भइसकेको छ। अन्य ल बोलबम है, बोलबम बोलबम बोलबम, ल ल अन्य दाईहरू पनि आउँदै हुन्छ। ल बोलबम है, बोलबम, सबैलाई बोलबम। अब हामी यहाँभन्दा अगाडि बढ्नेछौँ, अझ माथि जानेछौँ। यो दृश्य यता देखिरहनु भएको छ, यति गहिरो खोलाहरू रहेको छ। यो चाहिँ सेउती खोला जुन हामी अब लाग्नेछौँ। अहिले हामी यो शिवजट्टा मन्दिर प्रवेशद्वारमा चाहिँ हामी पुगिसकेका छौँ। हाम्रो धरान 13का अध्यक्ष नेत्र काफ्ले अगाडि बढिरहनु भएको छ। नुहाइसकेर आउनुभयो क्या हो?
जान लागेको।
ए भक्तजनहरूको आउने क्रम जारी रहेको छ।
पानी त खोलापट्टि पर्छ।
दर्शकवृन्द, अहिले म चाहिँ यो धरान 4 स्थित यो शिवजट्टा रहेको छ मन्दिर, यो ठाउँमा आइपुग्न लागेको छु। यहाँ माथि चाहिँ मन्दिर रहेको छ। यो ठाउँ चाहिँ चारैतिर हिमश्रृङ्खला पहाडहरूले घेरिएर रहेको बिचको ठाउँ छ। हामी चाहिँ यहाँ मन्दिर यता रहेको छ यो ठाउँमा। दर्शक महानुभावहरू, यो चाहिँ यहाँ मन्दिर रहेको छ। म पनि आज यो फर्स्ट चोटि आइपुगेको छु। चाहिँ देवीथान रहेको छ। दर्शकबिन, यो थानभन्दा माथि चाहिँ यसरी घरहरू निर्माण गरिएको छ र मेन चाहिँ शिवजट्टा मन्दिर, शिवको मन्दिर अथवा शिवजट्टा मन्दिर चाहिँ यहाँ देखिरहनु भएको छ दर्शकबिन। यतापट्टि यो चाहिँ शिवको। नमस्ते हजुर, नमस्ते। शिव दर्शन गरेर आइसक्नुभयो हो? यहाँ चाहिँ बिरुवाहरू रोप्ने काम बनिरहेको छ।
यताबाट जल त्यहाँ अलिकति
यता भक्तजनहरू बस्ने ठाउँ बनाएको छ।
ए हाकिम साहब, यहाँ हाम्रो धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ।
यता यहाँनिर यसरी यो चाहिँ निर्माण अहिले भइरहेको छ। बोलबम बोलबम। यता एउटा निर्माण कार्य भइरहेको छ। र आज विशेष गरी यो साउन महिनाको पहिलो हप्ता, पहिलो सोमबार यो चाहिँ मर्मत कार्य गर्नु निकै बाँकी रहेको हामीले पाएका छौँ। हाम्रो 13 नम्बरका वडाध्यक्ष नेत्र प्रसाद काफ्ले हुनुहुन्छ। नेत्र सर, ल यहाँलाई बोलबम भन्दै स्वागत गरेँ।
हजुर नमस्कार, बोल
विशेष गरी यो साउन महिनामा शिवको मन्दिरमा होइन
धन्यवाद। हजुर,
जल चढाउने कार्य हुन्छ र हामी अहिले यो शिवजट्टा मन्दिर होइन
जल चाहिँ उतापट्टि छ। हजुर हजुर।
मा छौँ र विशेष गरी अलिकति यसको महिमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ शिवजट्टा भनेको चाहिँ हामीले अहिले पौराणिक ग्रन्थहरूमा र हाम्रा अग्रज गुरुहरूले चाहिँ भनेअनुसारको यो पौराणिक एउटा मान्यता अनुसार रुद्राक्षणे शिवको चाहिँ तपोभूमि भनेर चाहिँ यसलाई चाहिँ बुझिँदो रहेछ। यसमा चाहिँ तपाईँको के अरे चाहिँ तपोभूमि भनेर चाहिँ मानिन्छ। यस क्षेत्रमा चाहिँ पर्ने शिवजटा धाम ठुलो तीर्थस्थल रहेको हो र समुद्र मन्थन पश्चात तपाईँको चाहिँ के अरे अमृतको पिण्ड व्यवहार स्थापना गरी देवस्थलहरूले पिण्डेश्वर महादेवमा पूजा गरेको पनि चाहिँ भेटिँदो रहेछ। त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ सन्दर्भमा चाहिँ यहाँ चाहिँ यो शिवजट्टाको चाहिँ बाट जल लिएर गएर चाहिँ पिण्डेश्वर मन्दिरमा चाहिँ शिवको जल चढाउने चाहिँ एउटा तीर्थ चाहिँ ग्रन्थ अनुसार पनि चाहिँ भएको देखिन्छ।
पहिले नुहाउनु पर्छ के हो?
त्यो देखिए अनुसार चाहिँ हामीले तपाईँको चाहिँ सधैँ चतरा चाहिँ सप्तकोशीबाट लिएर आउने भन्ने कुराहरूले चाहिँ बोलबमको तयारी गरेर चाहिँ भएको थियो।
पहिले नुहाउनु पर्छ क्या हो गुरु? पहिले नुहाउनु पर्छ खोलामा, अनि पानी ल्याउनु। पहिले
यसपालि चाहिँ हामीले के अभियान सुरु गरेका छौँ भने शिवजट्टा जाउँ, त्यहाँ स्नान गरी यहाँको जल लिएर गएर पिण्डेश्वर मन्दिरमा चाहिँ जल चढाउँ भन्ने अभियान स्वरूप आज पहिलो सोमबार धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सहितको टोली र विभिन्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इन्जिनियर साहब पनि आउनु भएको छ र विभिन्न टोल सुधार समितिका अध्यक्षज्यूहरू पनि यसमा सहभागी भएर आज हामी पहिलो चाहिँ शिवजट्टामा चाहिँ आएर स्नान गर्ने र यहाँ मन्दिरमा जल चढाउँदै यहाँको जल लगेर पिण्डेश्वर
नुहाउनु पर्यो होला होइन?
मन्दिरमा।
मन्दिरमा चाहिँ शिवलिङ्गमा चाहिँ जल चढाउने भन्ने अभियान अनुसार हामी अगाडि बढेका छौँ। यसमा धरान उपमहानगरपालिका वार्ड नम्बर 14को वडा अध्यक्षज्यूको पनि चाहिँ सहभागिता रहेको छ। उहाँ पनि चाहिँ यहाँ चाहिँ आउँदै हुनुहुन्छ।
अब अध्यक्षज्यू, यहाँ पनि शिवको मन्दिर छ होइन?
हजुर हजुर
तल चाहिँ भनौँ न 14को जुन पिण्डेश्वरी मन्दिर, यहीँ चढाउँदा नि हुन्छ कि तल नै लानुपर्ने, यो चाहिँ के छ?
हजुर हजुर हजुर। अब यहाँ हामीले
यहाँ पनि छ शिवकै यो मन्दिर रहेछ होइन?
बुझेअनुसारको चाहिँ यहाँ शिवजी आएर चाहिँ शयन गर्नुभएको, उहाँको चाहिँ जटाहरू चाहिँ फिजाएर बस्नुभएको र त्यो जटा फिजेको ठाउँबाटै तपाईँको अहिले चाहिँ झरना जस्तो यहाँ मास्तिरपट्टि चाहिँ तपाईँको चाहिँ जल चाहिँ झरिराखेको अवस्था छ। अब पौराणिक कुरोहरूलाई चाहिँ हामीले ग्रन्थ अनुसार हुँदा चाहिँ त्यहाँ नुहाइँदै गएर हामी यहाँ पनि जल चढाउँछौँ र यहाँबाट चाहिँ गरेको जल लगेर चाहिँ पिण्डेश्वरमा चढाउने भन्ने पनि चाहिँ भएको हुँदा हामीले यसलाई चाहिँ कम्ती नजिकमै भएका चाहिँ देवस्थलहरूको पनि प्रमोट गर्नुपर्छ। चतरा जाने पनि जानुहुन्छ, तर हामी चाहिँ यहाँ चाहिँ शिवजट्टा आउँ र शिवजट्टाबाट चाहिँ पिण्डेश्वरीमा जल चढाउँ भन्ने अभियानमा चाहिँ हामी लागेका
यो खानेपानी मुहान पनि यहीँ छ नि होइन? यसको मुहानको यो चाहिँ कहाँ?
छौँ। मुहान अलि माथि नै छ, यसको खानेपानी मुहान चाहिँ अलि माथि नै छ।
ए, अलिक माथि नै छ।
त्यो मुहानबाट तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको पानीदेखि फाल्टो पानी यो चाहिँ अहिले बगेर गइरहेको अवस्था छ।
त्यसो भने हाम्रो खानेपानी मुहानमा हामी स्नान गर्ने कार्यले दूषित हुँदैन।
दूषित हुँदैन, दूषित हुँदैन। अब चाँडै हामी यसलाई चाहिँ प्रमोट गर्नका निमित्त यो माथितिरपट्टि चाहिँ भयो भने हामीले जस्तै मुक्तिनाथ जाँदाखेरि चाहिँ 108 धारा चाहिँ हामीले देखेका छौँ। हामीले अब चाहिँ नेपाल सरकारको स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारलाई चाहिँ आग्रह गरेर यसको प्रमोट गर्न यो शिवजट्टा मन्दिरको चाहिँ तपाईँको डिपिआर बनिसकेको छ। त्यो डिपिआर अनुसारको काम गर्नका निमित्त तिनै तहका सरकारहरूलाई पहल गर्छौँ हामी।
अब अलिकति थोरै बताइदिनुहोस् न, यो साउन महिनाको सोमबार सोमबार हामीले जल चढाउने काम कार्य गर्छौँ, यसले चाहिँ के एउटा शान्ति होस् अथवा विभिन्न हुन्छ नि धार्मिक आस्थाहरू के प्रदान गर्छ भन्ने छ?
हजुर। अब यो हामीहरू के हुन्छ भने आस्था भनेको चाहिँ तपाईँको के हुन्छ भनेदेखि मन्दिर भनेको चाहिँ तपाईँको मनलाई स्थिरता दिनका निमित्त चाहिँ आत्मविश्वासका साथ हामी आउने हो। दिन भनेर शिवजीले जुरुक्क उठेर आएर दिने त होइन, तर हामीमा अझै पनि हिन्दू धर्मावलम्बीहरूको सनातन धर्महरूको चाहिँ अझै पनि तपाईँको आस्थाको बिन्दुहरू चाहिँ हामीसित चाहिँ छन्।
ओहो।
जस्तै अब पशुपतिनाथ होइन, दन्तकाली, बुढा सुब्बा, पञ्चकन्या, बिन्दवासिनी भने जस्तै यो शिवजटामा पनि हामीलाई पनि चाहिँ एउटा आस्था र मनलाई स्थिरता दिनका निमित्त, आफ्नो मनलाई शान्त राख्नका निमित्त पनि हामी चाहिँ यहाँ चाहिँ आउँछौँ। कम्ती मन्दिर गएको भनेपछि एउटा प्रफुल्ल भएर चाहिँ हामी आउँछौँ र यहाँ चाहिँ पानी चढाउँदा पनि हाम्रो आस्था विश्वास चाहिँ के भने अब मैले गर्दाखेरि चाहिँ बा मेरो चाहिँ रोग व्याध हरण हुन्छ कि मलाई चाहिँ शान्ति मिल्छ कि भन्ने एउटा जुन मनको हुन्छ त्यो शान्त पुरा गर्नका निमित्त आउने हो। यहाँ आउने बित्तिकै शिवजीले कोसेली हालेर पठाइदिने चाहिँ होइन।
एउटा जस्तो महिला दिदीबहिनीहरू हुनुहुन्छ नि जो उहाँले गर्नुहुन्छ, अनि यो यसरी जल चढायो भने चाहिँ एउटा के भन्छ श्रीमानप्रतिको आस्था अनि त्यो विभिन्न छ नि, आयु लामो होस् भन्ने।
हजुर। आयु लामो होस्, राम्रो होस्, अरूको भन्दा अझ ह्यान्डसम होस् भन्ने नै होला नि उहाँहरूको।
हो।
अब हामी पनि छोराछोरी साना हुँदाखेरि हामीलाई नै चाहिँ हाम्रो बुवा आमाहरूले यसो एउटा ढुङ्गा फुल मात्रै चढाएछन्, ल परमेश्वरी भगवान् मेरो छोरो राम्रो होस्, छोरी राम्रो होस्, रोग व्याध नलागोस्, ठेस नलागोस्, नलडुन् भन्ने चाहिँ तपाईँको चाहिँ के अरे कुरा हुन्छ। अब त्यस्तै यहाँ पनि चाहिँ भगवान्का सामु आउँदा आफ्नो मनमा भएका व्यथा चाहिँ यसो पोख्ने ठाउँ हो। अलि मनलाई चाहिँ शान्त, मन्दिर भनेको मनलाई स्थिरता गर्नका निमित्त हामी प्राप्त, जस्तै एक ठाउँ घन्टी ट्याङ्ग बस्छ, त्यो ध्वनिले हामीलाई कति प्रफुल्ल बनाउँछ। यसै गरी चाहिँ त्यो तपाईँको चाहिँ के अरे मन्दिरमा पनि त्यही हुने नै हो।
अब एउटा हिजो त्यहाँ लेखमा मैले देखिरहेको थिएँ, यो माथिको पानीबाट जो नुहाइन्छ रोग व्याध हटाउने अथवा आत्मालाई शान्ति हुने होइन, त्यसको साथसाथै यो पानी चाहिँ सेवती हुँदै, सेउती होइन रहेछ सेवती रहेछ नि त खासमा चाहिँ होइन।
हजुर हजुर, ए सेवती,
अनि मैले त्यो यसो गर्दा त्यो चाहिँ यो लिम्बू समुदायको त्यो सेउती भन्ने हुन्छ नि, त्यो शब्दसँग मलाई एकजना बाजेले भन्दै हुनुहुन्थ्यो यो सेउती र अर्को कुन खोलासँग चाहिँ एउटा सम्बन्ध भएर पछि के भएर बिछोड भयो भन्ने मैले थोरै सुनिरहेको थिएँ, तर त्यसको विस्तृत म खोजी गर्दैछु।
हजुर
हिजो मैले त तपाईँले पठाउनु भएको त्यो एउटा थियो, सेउती भनेको चाहिँ लिम्बू भाषाबाट चाहिँ सफा सुग्घर है भन्ने कुरो देखियो।
हजुर, सुगर,
अनि अब हामी त सेउती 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 उ चाहिँ लाउँथ्यौँ नि त, तर वती गर्दा चाहिँ के भने सफा सुग्घर।
यो त्यो चाहिँ हामीले अहिले हाम्रो विद्वान पण्डित दीपक पराजुलीज्यूसित हामीले यो विषयमा उहाँहरूसित चाहिँ परामर्श गऱ्यौँ। यो शिवजट्टा मन्दिरको पौराणिक इतिहास के हो त? यहाँ चाहिँ नेपालको प्रथम जगद्गुरु बालसन्त गुरु पनि यहाँ आएर चाहिँ तपाईँको एक रात बसेर जानुभएको छ। उहाँ एउटा दिग्गज चाहिँ नेपालको चाहिँ प्रथम जगद्गुरुले पनि चाहिँ यहाँको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ यहाँ चाहिँ आएर उहाँ चाहिँ एक दिन यहीँ बास बसेर जानुभएको छ। यसको महिमाबारे उहाँले पनि धेरै चर्चा गर्नुभएको छ। अब यस्ता पुण्य कुराहरू यहाँहरूले चाहिँ विद्वान पण्डितहरूले चाहिँ निकाल्नुभएको ग्रन्थहरूबाट पाएका कुराहरूलाई के हो भनेर हामीले हिजो ग्रहण गर्दाखेरि वास्तवमा सेउती होइन रहेछ, सेवती रहेछ। अब यसको अर्थ हजुरले अघि लिम्बू भाषामा चाहिँ सेतो, राम्रो, सफा भने जस्तै यो पनि सायद चाहिँ एउटा चाहिँ पुण्यभूमि राम्रो हो, सफा चाहिँ र चाहिँ यसले चाहिँ यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य नै चाहिँ हो भन्ने चाहिँ लाग्छ मलाई।
ल हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर सर।
हजुरहरू जल लिएर आइसक्नुभयो,
हजुर, जल लिएर आयौँ।
नुहाइ धुवाइ गरेर जल लिएर आइसक्नुभयो।
जल लिएर आयो सर।
अब यो जल चाहिँ कहाँ चढाउनुहुन्छ?
हामी पिण्डेश्वरमा चढाउँछौँ।
ए, पिण्डेश्वर पुग्नुहुन्छ है?
र यो चाहिँ मैले धेरै वर्ष अगाडिदेखि सोचेको थिएँ।
हजुर हजुर।
बोलबम सुरु गर्दा 2039 सालमा सुरु गरेको हो है। यो भारत जाने क्रममा एउटा ठुलो दुर्घटना भएपछि अनि हामीले चाहिँ हाम्रो सप्तकोशी माई हिमालबाट आउनुभएको सातवटा कोशी मिसिएको। अर्को कुरो हाम्रो पिण्डेश्वर महादेवको यत्रो समुद्र मन्थन गरेर निक्लेको उसमा यहीँ चढाउँदा हुन्छ भन्ने भावना राखेर र दोस्रो भारत जाने क्रममा हाम्रो आर्थिक उ गर्नु भारतमा जाने, अनि हामी उता जाँदाखेरि हाम्रो देशको चाहिँ हाम्रो मठ मन्दिरको पनि हाम्रो एउटा महत्त्व छ, धेरै उनै छ पिण्डेश्वर बाबाको होइन। त्यसले गर्दाखेरि भारत जानुभन्दा पनि हाम्रो स्वदेशमै जानुपर्छ भन्ने चाहिँ 2039 सालमा सुरु गरेको र म त्यहाँ पिण्डेश्वर बाबा धामको संस्थापक मोहन श्रेष्ठ पनि हो। र आज चाहिँ फेरि मैले चाहिँ एउटा नयाँ सोच राखेर हाम्रो यो हामी बाहिर पर्यटन भन्दा पनि हाम्रो पिण्डेश्वरबाट के अरे शिवजट्टाको जल ल्याएर चाहिँ पिण्डेश्वरमा चढाउने चाहिँ इच्छा भएर पिण्डेश्वर बाबाले सायद सम्झाउनु भयो, उ गर्नुभयो र पर्यटक प्रबन्ध गर्नुको लागि चाहिँ अब हामी पिण्डेश्वर के अरे शिवजट्टाबाट चढाउने चाहिँ आज पहिलो साउन पहिलो सोमबार आज 5 गते चाहिँ सुरु गरेको छु।
सोमबार।
पिण्डेश्वर बाबा बोल बम बोल बम बोल बम। नमस्ते, मेरो नाम मोहन श्रेष्ठ हो।
ल हस्, नमस्ते।
धन्यवाद सबैजना।
ल हस्। हामी चाहिँ अब खोलातिर जुन ठाउँ अघि भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यू, ट्याक्कै के अरे हाम्रो शिवले नुहाएको ठाउँ होइन,
बाफ्रे।
नुहाएको हजुर, उहाँले चाहिँ यहाँ आएर चाहिँ
जुन झरना चाहिँ शिव जट्टा जस्तै, शिवको जट्टा जस्तै छ भन्दै हुनुहुन्थ्यो।
हो
अब हामी त्यो ठाउँतिर जाँदैछौँ है।
हजुर।
यस्तो पहाड अति भिड रहेको छ, यस्तो ठाउँ छ। हामी जाँदैछौँ है त। अरे एउटा डोको त माथि छ त हौ, के हो यो? वाउ, अनि यहाँ त पुरा ऊ आइराखेको छ त नि। यहाँ चाहिँ भक्तजनहरू यसरी नुहाइराख्नु भएको छ।
यहाँबाट माथि चढेर चाहिँ अझै तपाईँको हजुर यो चाहिँ शिवजी आएर चाहिँ यहाँ चाहिँ उहाँको चाहिँ जट्टा चाहिँ बिछाएर एकछिन आराम गरेको भन्ने चाहिँ एउटा पौराणिक कुराहरू चाहिँ सुनिन्छ।
ए, यो चाहिँ पहिले चढ्ने ठाउँ बनाएको थियो।
र त्यही जट्टाबाट झरेको झरना भएको हुनाले शिवजट्टा भनेको भन्ने कुरो चाहिँ बुझिन्छ यहाँ।
यही झरना होइन?
हजुर हजुर।
यो चाहिँ पहिले नैदेखि यस्तै थियो कि यो के छ?
यो झरना अब हामीले देखेदेखि हामी बाल्यकालमा पनि यता आउँथ्यौँ, हामीले आउँदादेखि नै चाहिँ यही अवस्था देखेको हो। र धार्मिक ग्रन्थहरूमा धार्मिक गुरुहरूले भनेको कुराहरू पनि र यहाँ चाहिँ नेपालकै पहिलो चाहिँ जगतगुरु बालसन्तजी महाराज पनि आएर यहाँ चाहिँ यसको अध्ययन गरेर यसको महिमा चाहिँ कहिलेकाहीँ उहाँको मुखारविन्दबाट पनि सुन्न पाइन्छ
अनि चाहिँ यो पानी अति स्वच्छ राम्रो होइन?
एकदम। र यो पानीबाट चाहिँ स्नान गरियो भने पौराणिक कुरो अनुसार रोगब्याध चाहिँ घाउ खटिराहरू चाहिँ हरण हुन्छ भन्ने कुरा चाहिँ सुनेको छ। अब कति कुराहरू विश्वासै लिनुपर्ने अवस्था छ, विश्वास लिनु पनि पर्छ हामीले।
ल हस् त। यहाँ दर्शक महानुभावहरू, पक्कै पनि यो झरना यति राम्रो रहेको छ, यताबाट हेर्दा अझ राम्रो छ र यो झरनाको महिमा आफ्नै किसिमको रहेको छ। हजुर, के छ? हामी सँगसँगै हाम्रो 13 नम्बरको यस्तो सफा यहाँ नुहाउने धुने रहेको छ। महानुभावहरू, उहाँ चाहिँ इटरीबाट पाल्नु भएको छ। सर, उहाँलाई स्वागत छ।
आज शिवजट्टाको यो शिवको जट्टा जस्तै झरेको यो जुन झरना छ नुहाउनु भयो
एकदमै मजा आयो नुहाइ।
हो, महसुस कस्तो भइरहेछ
हो, साउनको सोमबार, ओहो सर, यो त एकदमै शिवजीलाई भेटे जस्तै भयो नि।
हो?
हो, एकदमै एकदमै स्वर्गीय आनन्द सर।
आनन्द। तपाईँ अघि त्यहाँ बसेर नुहाउँदै हुनुहुन्थ्यो। अब इटरीमा त नुहाइराख्नुहुन्छ नि त होइन? त्यहाँ नुहाएको र यहाँ नुहाएको कति फरक पर्छ
यो त पवित्र जल, यति कञ्चन जल इटरीमा नुहाएको भन्दा त यो कहाँ हो कहाँ सर, कति आनन्द कति आनन्द, यो त वर्णनै गर्न नसक्ने, हामीले बयानै गर्न नसक्ने।
है? हजुर पहिले पनि आउनु भएको कि योचोटि?
म पहिलोपटक।
पहिलोचोटि हो? यो बाटोमा आउँदा आउँदै यहाँलाई अलिकति लागेको कुराहरू
होइन, कस्तो होला के होला, बाटो खराब होला कि के हो, कति टाढा छ, त्यही हो पहिलोपटक आउँदाखेरि हुने रहेछ। तर एकदमै आनन्दले रमाइलो साथ मजाले सपरिवार हाँस्दै खेल्दै यहाँ आइपुग्यो सर।
आइपुग्नु भयो है। जे होस्, अब तपाईँले सोचेका कुराहरू होइन, हाम्रो अब आज पहिलो सोमबार पिण्डेश्वरी मन्दिरमा लगेर चाहिँ जल चढाउँदै हुनुहुन्छ पक्कै पनि होइन।
पहिलो सोमबार
के थाहा छ हजुरलाई यो पिण्डेश्वरी मन्दिरमा चाहिँ लगेर यो जल चढाउँदा चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई?
साउनको सोमबार अब एउटा विश्वास हो सर होइन। साउनको सोमबार शिवजीको प्रिय महिना साउन, त्यो पनि सोमबार अझ प्रिय, शिवजीकै बार भयो। यसमा चाहिँ अब यो शिवजटाको अथवा कुनै पनि पवित्र नदीको लगेर जल पिण्डेश्वरीमा चढाउँदाखेरि चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने छ। हामी पनि त्यसकै आशमा छौँ।
त्यही एउटा विश्वास, जनविश्वास रहेको छ होइन। हस् त यहाँलाई धेरै धेरै धन्यवाद। म्याम, यहाँलाई बोलबम
बोलबम नमस्कार।
है। आज चाहिँ यो शिवजट्टा झरनामै आएर हजुरहरूले स्नान गर्नुभयो हो।
धन्यवाद। हजुर
अब यहाँबाट चाहिँ जल लिएर जाँदै हुनुहुन्छ, पिण्डेश्वरी मन्दिरमा चढाउँदै हुनुहुन्छ।
हजुर हजुर।
यो बारे चाहिँ जस्तो यहाँको यो सफा जल चाहिँ त्यहाँ लगेर चढाउँदा के चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो साउन महिना हाम्रो शिव भगवान को महिना हो। आज सोमबार पनि हो, पहिलो सोमबार।
हजुर।
यहाँ हामी पहिलोचोटि आएका हौँ। यो यहाँको जल अब हाम्रो आफ्नो मनोकामना जे जे छ होइन, भगवान्ले पुरा गर्नुहुन्छ। आज साउनको पहिलो सोमबार पनि हो। यहाँ हामी पहिलोचोटि आएका हौँ। यहाँको जल लगेर हामीले पिण्डेश्वरी भगवान्लाई अर्पण गर्दैछौँ।
अनि यसरी जल चढाउँदा अथवा शिवजीको व्रत बस्दा चाहिँ के अरे श्रीमानको आयु चाहिँ बढ्छ, सुख शान्ति हुन्छ भन्ने नि एउटा छ हो?
हजुर, अब यो चाहिँ आस्था नै होला सर, होइन? हामीले श्रीमानको लागि नै बसेका हौँ। व्रत भन्ने यो हाम्रो पुर्खादेखि आइआएको चलन हो। अनि यो आस्था हो, आस्था हो यो।
आस्था है।
हजुर हो, एकदम।
अहिलेसम्म यो विश्वासले नै त संसार अडेको छ होइन?
हजुर हजुर हजुर, एकदम एकदम। हाम्रो संस्कार हो, विश्वास हो होइन, भगवान्प्रतिको विश्वास हो।
हजुर।
हामी मानवता विश्वास पनि गर्नुपर्छ भगवान्प्रति।
योचोटि त पहिलोचोटि आउनुभयो, योभन्दा पहिले पहिले चाहिँ कहाँबाट जल ल्याएर चढाउनुहुन्थ्यो?
हजुर, हामी चतारा धामबाट जल ल्याएर चढाउँथ्यौँ।
हजुर,
अब यहाँ यसपालि चाहिँ पहिलोचोटि आएका छौँ।
पहिलोचोटि हो?
हजुर, एकदम पहिलोचोटि। यहाँ एकदमै राम्रो रहेछ। यहाँ अब कतिपय मानिसहरूलाई थाहा छैन होला यो होइन, यो चाहिँ पर्यटकीय स्थल बन्दै गइरहेको रहेछ। अलिकति बाटो चाहिँ अलिकति खराब जस्तो, बिस्तारै यसो बन्दै जान्छ होला बाटो पनि। यहाँ सरहरू पनि आउनुभएको छ धरानबाट, उहाँहरूले पक्कै पनि हेरेर जानुभयो होला, निर्माण गर्नुहुन्छ होला। यसको चाहिँ अलिकति व्यवस्थापन चाहिँ अझै पनि भइदिए चाहिँ पर्यटक हामी जस्तो व्यक्तिहरूलाई आउन सहज वातावरण हुन्थ्यो होला।
जहाँ चतरा पुग्नु भन्दा यहाँको अझ सफा होइन?
हजुर, एकदमै एकदम एकदम सफा राम्रो। यहाँको वातावरण यति रमणीय छ, यति आनन्द, स्वर्गमै पुगे जस्तो अनुभव भएको छ आज हामीलाई चाहिँ। हजुर, हस् सर, धन्यवाद।
हस् त यहाँलाई धेरै पक्कै पनि दर्शकवृन्द, यो ठाउँ यस्तो रहेको छ। यो ठाउँलाई अलिकति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले संरक्षण गर्ने हो भने यो ठाउँको पानी पक्कै पनि स्वच्छ छ, कलकल रहेको छ, यति राम्रो पानी रहेको छ। यो सेउती खोलाको शिर रहेको छ, जहाँ चाहिँ यो यहाँको पाइप खानेपानी मुहान रहेको छ। यहाँको पानी चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ र यहाँ यति धेरै पानी छ दर्शकवृन्द। यो ठाउँ चारैतिर पहाडै पहाडले घेरिएको ठाउँ रहेको छ र बिचमा रहेको यो पानी अति कञ्चन रहेको छ। अहिले त बर्खा हो, बर्खाको समयमा पक्कै पनि हुन्छ र पनि यति राम्रो पानीलाई, यति राम्रो ठाउँलाई यसलाई संरक्षित गर्ने हो भने यो ठाउँ धरान उपमहानगरपालिकाको एउटा पर्यटकीय स्थल, धार्मिक स्थल बन्ने देखिन्छ र यसमा सबैको ध्यान जानुपर्छ भन्दै यहाँहरूले कहाँबाट कुन ठाउँबाट भिडियो हेर्नु भएको छ, भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू लेखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर।